Hello everyone, welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 12 को एकदमै इम्पोर्टेन्ट टपिक पिरियोडिक मोसनबाट क्यारेक्टरिस्टिक्स अफ सिम्पल हार्मोनिक मोसनलाई डिल गर्न गइरहेको छु। कन्सेप्ट वाइज र एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट टपिक छ यो। टपिकलाई डिटेलमा बुझ्नका लागि भिडियोलाई अन्तसम्म रहेर हेर्नुहोला र आजको भिडियोमा यो टपिकलाई हामी डिटेलमा बुझ्नेछौँ। ल त सुरु गरौँ आजको हाम्रो topic characteristics of simple harmonic motion. र यो टपिकमा हामी बेसिकली बेसिक कुराहरूलाई बुझ्नेछौँ। सो टपिकलाई अघि बढाउनु अघि हामीले एउटा फिगर तयार पार्नुपर्ने हुन्छ। सो हामी सिम्पल हार्मोनिक मोसनको कन्सेप्टलाई एउटा सर्कलबाट डिल गर्न सक्छौँ भने यसरी हराइजेन्टली तानिएको डायमिटरले चाहिँ मिन पोजिसनलाई एलोकेट गर्छ भने योसँग पर्पेन्डिकुलर हुने गरी तानिएको भर्टिकल लाइनले एक्सट्रिम पोजिसनलाई इन्डिकेसन गरेको हुन्छ। यहाँ हामी यो सर्कलको सेन्टरलाई ओ भन्न सक्छौँ। त्यस्तै गरिकन यो हराइजेन्टली तानिएको लाइनलाई हामी यहाँनिर एक्स भनेर नाम दियौँ भने भर्टिकल्ली तानेको लाइनलाई हामी यहाँ वाई भनेर नाम दियौँ। मानौ कुनै पनि अब्जेक्ट सर्कुलर मोसनमा छ र अहिले यो पोजिसनमा छ भने उसले भर्टिकल्ली कुनै पनि डिस्टेन्स कभर गरेको हुँदैन, तसर्थ यसलाई हामी मिन पोजिसन भन्छौँ। केही समय टीमा यो अब्जेक्ट चाहिँ यो पोजिसनमा पुगेको छ भने यसलाई हामी यो पोइन्टलाई पी भनौँ भने यहाँनिर एउटा रेडियस भेक्टर ड्र गर्न सक्छौँ हामी यसरी, जसलाई हामी आर भनेर इन्डिकेसन गर्न सक्छौँ because it is a radius of a circle। भने यो अवस्थामा यो अब्जेक्टले भर्टिकल्ली केही डिस्टेन्स मुभ गरेको हुन्छ र यसलाई हामी यहाँनिर वाइ एक्सिसमा यसरी हेर्न सक्छौँ। यो पोइन्टलाई हामी एम भनेर नाम दियौँ र यो अब्जेक्टले भर्टिकल्ली कभर गरेको डिस्टेन्सलाई हामी यहाँदेखि यहाँसम्म इन्डिकेट गर्न सक्छौँ र यसलाई हामी स्मल why भनौँ। त्यस्तै गरी कुनै पनि अब्जेक्ट पोइन्ट पीमा हुँदाखेरि उसले हराइजेन्टली पनि केही डिस्टेन्स कभर गर्छ जसलाई हामी यसरी इन्डिकेट गर्न सक्छौँ र यो पोइन्टको नाम दियौँ हामी एन। यहाँनिर एक्सपी एउटा आर्क हो, तसर्थ यहाँनिर एउटा एङ्गल बनेको हुन्छ जसलाई हामी थिटा भनौँ। सो एकदमै इम्पोर्टेन्ट कुरा, यो एङ्गल थिटा हुन्छ भने यो एङ्गल पनि थिटै हुन्छ, they are alternating angle. So यति भइसकेपछि हामी अब डिस्प्लेसमेन्ट इक्वेसनलाई सहजै डिराइभ गर्न सक्छौँ। सो डिस्प्लेसमेन्ट इक्वेसन, सो यसका लागि from figure in triangle PMO, so यहाँनिर हामी फिगरमा हेर्न सक्छौँ PMO भन्ने यी तिनवटा पोइन्टले एउटा ट्रायङ्गल डिस्क्राइब गरेको छ। सो यहाँनिर चाहिँ 90 डिग्री हुन्छ भने अब हामी यो ट्रायङ्गलमा साइन थिटालाई अब्टेन गर्न सक्छौँ। Sine theta is equal to P by H. So P भनेको रेफरेन्स एङ्गलको opposite side which is OM, this is OM upon H भनेको राइट एङ्गल ट्रायङ्गलको opposite side which is OP. So OP. So हामी फिगरबाट क्लियरली देख्न सक्छौँ OM लाई हामी Y भनेर लेख्न सक्छौँ। So this can be written as Y upon OP लाई हामी यहाँ R भनेर लेख्न सक्छौँ। So R, so यो हुन आउँछ Y is equal to R times sin theta. र हामीले यसअघि रोटेसनल डाइनामिक्समा पनि डिल गरिसकेका छौँ। एङ्गुलर भेलोसिटी ओमेगा भनेको चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट अपन टाइम हुन्छ। So therefore theta is equal to omega t हुन आउँछ। हामी y is equal to r sin theta लाई इक्वेसन 1 का रूपमा सेभ गरौँ र यसलाई हामी इक्वेसन 2 का रूपमा सेभ गरौँ। फ्रम इक्वेसन 1 and 2 हामी यहाँ y is equal to r sin theta को ठाउँमा ओमेगा t लाई सब्स्टिट्युट गर्न सक्छौँ, which is our required displacement equation. So त्यस्तै गरी अब हामी डिल गरौँ भेलोसिटीलाई र यो इक्वेसन एकदमै इम्पोर्टेन्ट इक्वेसन हो, यसलाई हामी सेभ गरौँ इक्वेसन 3 का रूपमा। सो भेलोसिटीका लागि हामी इक्वेसन 3 लाई with respect to t differentiation गर्न सक्छौँ। So differentiating equation 3 with respect to t we get, so यो हुन आउँछ dy upon dt is equal to d times r sin omega t upon dt. So हामीले क्लास 11 देखि फ्रिक्वेन्टली पढ्दै आएको कुरा के हो त, rate of change of displacement भनेको अरू केही नभएर भेलोसिटी हो। So this implies that v is equal to यहाँ r constant हो, यसलाई हामी बाहिर निकालौँ। So d sin omega t upon dt. So d sin omega t upon dt भनेको कति हो त, यसलाई हामी v is equal to omega r times cos omega t भनेर लेख्न सक्छौँ। यहाँ हामीले गाह्रो मान्नै पर्दैन, यो एउटा सिम्पल डिफरेन्सिएसन हो। सो यो इक्वेसनलाई हामी इक्वेसन 4 का रूपमा सेभ गरौँ। सो फर्दरमोर हामी यो इक्वेसन 4 मा भएको cos omega t लाई के लेख्न सक्छौँ त, v is equal to omega r times square root 1 minus sin square omega t लेख्न सक्छौँ, किनभने हामीलाई थाहा छ sin square omega t plus cos square omega t भनेको चाहिँ सिम्पली 1 हो। सो यो हुन आउँछ v is equal to omega times square root r square times 1 minus sin square omega t।
यहाँनिर हामी झुक्किनु भएन, किनभने हामी यो r लाई स्क्वायर रुट भित्र लाँदा r square भनेर लग्न सक्छौँ, किनभने यसलाई हामी बाहिर निकाल्दाखेरि चाहिँ यो स्क्वायर र यो रुट काटिन्छ, त्यसो गर्दाखेरि ओमेगा r नै रहन्छ। So furthermore v is equal to omega times square root r square minus r square sine square omega t। र यसलाई अब हामी के गर्न सक्छौँ त, v is equal to omega times square root r square minus r sine omega t को होल स्क्वायर भनेर लेख्न सक्छौँ। सो अघि भर्खरै मात्रै हामीले यहाँ डिराइभ गरिसकेका छौँ r sine omega t भनेको y हो। सो यहाँ हामी r sine omega t को ठाउँमा y लाई सब्स्टिट्युट गर्न सक्छौँ। सो यो एक्सप्रेसन हुन आउँछ v is equal to omega times square root r square minus y square, which is our required expression for velocity. So यो इक्वेसनलाई हामी इक्वेसन 5 का रूपमा सेभ गर्न सक्छौँ। सो भेलोसिटीको एक्सप्रेसनलाई अब्टेन गरिसकेपछि अब हामीले भेलोसिटीको केसमा केही स्पेसल केसलाई डिल गर्न सक्नुपर्ने हुन्छ र यहाँ हामी लेखौँ special cases. So case number 1 मा हामी डिल गरौँ एट मिन पोजिसनलाई। सो एट मिन पोजिसनमा हामी यहाँ देख्न सक्छौँ अब्जेक्टले कुनै पनि भर्टिकल डिस्प्लेसमेन्ट कभर गरेको हुँदैन, तसर्थ यहाँ y is equal to 0 हुन्छ। त्यसो हो भने equation 5 can be written as, so simple, v is equal to omega times square root r square minus 0 लेख्न सक्छौँ हामी, किनभने यहाँनिर y को ठाउँमा हामी 0 लाई सब्स्टिट्युट गर्न सक्छौँ। सो यसो गर्दाखेरि यो एक्सप्रेसन हुन आउँछ therefore v is equal to omega r। So एकदमै इम्पोर्टेन्ट कन्क्लुजन यो, मिन पोजिसनमा भेलोसिटी जहिले पनि म्याक्सिमम हुने रहेछ। त्यसै गरी अब हामी डिल गरौँ केस नम्बर 2 लाई। सो यो केसमा हामी डिल गर्छौँ एट एक्सट्रिम पोइन्टलाई। सो हामी यो फिगरमा देख्न सक्छौँ एक्सट्रिम पोइन्ट भनेको अरू कुनै नभएर यो पोइन्ट हो र यो पोइन्टमा y भन्नु नै r हुन आउँछ, किनभने यो भनेको रेडियस हो। So here y is equal to r. So equation 5 can be written as v is equal to omega times square root r square minus r square, किनभने हामीले यहाँ y को ठाउँमा चाहिँ r लाई सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। सो यसो गर्दाखेरि यो एक्सप्रेसन हुन आउँछ therefore v is equal to 0, which is next most important conclusion. र हामी यहाँ भन्न सक्छौँ एक्सट्रिम पोइन्टमा भेलोसिटी चाहिँ सदैव मिनिमम हुन्छ। सो डिस्प्लेसमेन्ट इक्वेसन, भेलोसिटी र भेलोसिटीका स्पेसल केसहरूलाई डिल गरिसकेपछि अब हामीले डिल गर्नुपर्ने हुन्छ एसेलरेसनलाई। सो यहाँनिर हामी डिल गरौँ एसेलरेसन। सो एसेलरेसनको लागि हामी यो इक्वेसन 4 लाई फेरि एकचोटि डिफरेन्सिएसन गर्छौँ विथ रेस्पेक्ट टु t। त्यो गर्दा यो हुन आउँछ dv upon dt is equal to d times omega r cos omega t upon dt। र यहाँ पनि अघिको जस्तै rate of change of displacement भनेको भेलोसिटी हो भने rate of change of velocity भनेको एसेलरेसन हो। सो फर्दरमोर यो हुन आउँछ a is equal to omega r constant हो। सो डिफरेन्सिएसनमा रहन आउँछ d cos omega t upon dt। So यहाँ पनि हामी सिम्पल डिफरेन्सिएसन गर्न सक्छौँ। यो हुन आउँछ omega r times omega minus sine omega t। So यो एक्सप्रेसन हुन आउँछ minus omega square r times sine omega t। र यहाँ पनि एकदमै इम्पोर्टेन्ट कुरा, r sine omega t भनेको अरू केही नभएर y हो। सो हामी यहाँ therefore acceleration a is equal to minus omega square y भनेर लेख्न सक्छौँ, which is most important conclusion. यही नै हो एसेलरेसनको एक्सप्रेसन। सो यो एक्सप्रेसनमा यहाँनिर आएको यो माइनसको एउटा सिग्निफिकेन्स छ। यसको सिग्निफिकेन्स चाहिँ के हो त भन्दाखेरि negative sign indicates that acceleration always acts towards mean position. So भेलोसिटीमा जस्तै यसका पनि केही स्पेसल केसेसहरू छन्, त्यसलाई पनि डिल गरौँ। स्पेसल केसेस। सो स्पेसल केसमा फर्स्टमा हामी डिल गरौँ case number 1। So case number 1 मा अघिको जस्तै at mean position. So mean पोजिसनमा हामीलाई थाहा छ y is equal to 0 हुन्छ। यसो गर्दाखेरि यो एसेलरेसनको एक्सप्रेसन हुन आउँछ a is equal to 0, किनभने हामीले यहाँ y को ठाउँमा 0 लाई सब्स्टिट्युट गरेका छौँ। सो हामी यहाँनिर भन्न सक्छौँ at mean position acceleration is always 0, which is minimum. त्यस्तै गरी केस नम्बर 2 मा हामी कुरा गरौँ एक्सट्रिम पोइन्टको, at extreme position. So extreme पोजिसनमा अरू केही नभएर y is equal to r हुन आउँछ। सो हाम्रो यो एसेलरेसनको एक्सप्रेसन हुन आउँछ a is equal to minus omega square r, which is most important result. र यहाँ हामी भन्न सक्छौँ acceleration is maximum at extreme position. So यति कुराहरूलाई हामीले सिम्पल तरिकाले डिल गरिसकेपछि अब हामी डिल गरौँ टाइम पिरियडलाई। र हामीलाई टाइम पिरियडको सिम्पल फर्मुला थाहा छ, time period capital T is equal to 2 pi upon omega. So यसलाई हामी इक्वेसन ए का रूपमा सेभ गरौँ र we have सो भर्खरै मात्रै हामीले एक्सेलरेसनको एक्सप्रेसनलाई अब्टेन गरेका थियौँ, which is a is equal to omega square y. So this implies that omega square is equal to a upon y. Therefore omega is equal to square root a upon y. So यसलाई हामी इक्वेसन b का रूपमा सेभ गरौँ। So from equation a and b, so हामी यहाँ ओमेगाको ठाउँमा स्क्वायर रुट a upon y लाई सब्स्टिट्युट गर्न सक्छौँ। सो यो हुन आउँछ t is equal to 2 pi times 1 upon square root a upon y. So यसलाई हामी रेसिप्रोकल गरेर लेख्न सक्छौँ। यो हुन आउँछ 2 pi square root y upon a. So therefore हामी भन्न सक्ने भयौँ time period t is equal to 2 pi square root displacement upon acceleration. So which is our required expression for time period. So time period को एक्सप्रेसनलाई अब्टेन गरिसकेपछि हामी सहजै फ्रिक्वेन्सीको एक्सप्रेसनलाई पनि अब्टेन गर्न सक्छौँ। Frequency, so we know frequency f is equal to 1 upon capital T, which is equal to 1 upon, so capital T को ठाउँमा हामी 2 pi square root y upon a भनेर सब्स्टिट्युट गर्न सक्छौँ। सो यसलाई पनि हामीले रेसिप्रोकल गरेर लेख्दाखेरि therefore frequency f is equal to 1 upon 2 pi square root a upon y भनेर लेख्न सक्छौँ। So which is our required expression for frequency. So in this simple way we can deal different characteristics of simple harmonic motion. I hope आजको यो भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अपकमिङ भिडियोजहरूमा पनि यस्तै इन्ट्रेस्टिङ टपिकलाई डिल गर्दै उपस्थित हुनेछु। Till then, take care, enjoy and keep watching Edu Sansar.